आश त हेर्नुहोस्, अहिलेसम्म पनि केही कुराको आश पनि छ, केही कुराको अब तपाईँको हामीहरूको आफ्नो संस्कार अनुसार अब यस्तो उसो केही गराएर धेरै कुरा गर्ने पनि विश्वास पनि मान्छेलाई हुनसक्छ।
हो, धामी झाँक्री।
र धामी झाँक्रीदेखि लिएर अब ज्योतिषी जो पनि आश हुन्छ। किन त भन्नु होला भने हामीहरूको फेरि एउटा कुरो के छ भने पुष्टि नभएसम्म हत्या भयो, मान्छे मर्यो भनेर तपाईँको 20औँ वर्ष 30औँ वर्ष हराएर अलिकति गायब भएका व्यक्तिहरूको पनि काजक्रिया नगर्ने, पुष्टि नगर्ने, किन भन्दाखेरि एउटा केही न केहीको कुरा त एउटा सङ्केत त चाहिन्छ नि। त्यसो भएको हुनाले आश त तपाईँको एक दिन पुष्टि नभएसम्म अलिकति झिनो आश भए पनि फर्केर आइदिए हुन्थ्यो, नछन् कि
सबैले माया मार्नु भएको थियो, अब आउनुहुन्छ भन्ने सोचेकै थिएन।
त्यो परिवारलाई दोष नलगाउँ। परिवारलाई त के भनेदेखि त्यो कुरोको अडले बोल्नु पनि लाज हुने, कति बोलौँ, बोलेर नि कहिले सकिन्न, सोध्नेले नि कहिले टुङ्ग्याउँदैन। त्यसो भएको हुनाले बरु गुपचुपै बसौँ, आनन्दसँग बसौँ, चुप भलो भनेर चुप लाएर बसौँ।
समय चाहिँ नरेश भट्टका परिवारलाई चाहिँ गाउँले लखेटे भन्ने खालका समाचार पनि आइरहेको छ।
पुष्टि नभएसम्म काजक्रियाको कुरा अगाडि बढ्दैन, बढाउन मिल्दैन होइन।
ए
र अहिलेको पालि उहाँहरूलाई कुनै पनि तपाईँको कुनै चाडबाड कुनै घाम लागेको जस्तो उहाँहरूलाई छैन होइन, उहाँहरूलाई कुनै शान्ति छैन, उहाँहरूलाई कुनै एउटा चयन छैन।
हो। दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। नेपालको पहिलो अभियन्ता अर्थात् ममताको विषयमा सुरुवाती चरणदेखि नै आवाज उठाउँदै आइराख्नु भएको जो गोपाल थापा हुनुहुन्छ, उहाँले निरन्तर आवाज दिँदै आइराख्नु भएको थियो। केही समय अगाडि मात्र अर्थात् नेपालीहरूको महान चाड दसैँको छेकोमा चाहिँ नरेश भट्ट चाहिँ छोड्ने हो कि भन्ने व्यापक चर्चा भइरहेको बेला पछिल्लो समय यो कुरा निकै विवादमा आएको विषयलाई आम जनतालाई प्रश्न एउटा प्रयास गर्नुभएको छ। आज हामीसँग पूर्णत फेरि पनि आउनुभएको छ गोपाल थापा सर। सर स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
हिजो तपाईँले जसरी अब चाहिँ उनलाई चाहिँ यो दसैँमा छाड्नै हुँदैन, उनले रुँदै गर्दाखेरिको दृश्यलाई पनि आम जनतामा पस्याउनु भयो, त्यसपछिबाट लगतै तपाईँ माइती घरमा पनि जानुभयो। अहिले पछिल्लो समय माइती पक्षले के भन्नुभएको छ? साँच्चीकै दसैँमा छाड्दैछन् त?
होइन, यस्तो हो, तपाईँको साँच्चीकै दसैँ त अमेरिकामा दसैँ मानिँदैन नि। नेपालीको एउटा महान चाड विजयादशमी हो, नेपालमा मानिने हो, अमेरिकामा मानिँदैन होइन।
हजुर हो।
अब यहाँ नेपालको दसैँको लक्षित गरेर नरेशलाई छोड्ने कुराको कुनै पनि कुरामा एउटा साई शङ्खै छैन अहिले पनि, कुनै तपाईँले त्यो सोध्नै पर्दैन, छोड्नेवाला कुरै पनि छैन होइन।
छोड्दैन।
अब माइती पक्षको कुरा चाहिँ के छ भन्दाखेरि हामीले हिजो एउटा नाचो, हाम्रो एउटा चिनो, मायाको चिनो भन्ने चाहिँ एउटा मिनी ममतालाई हामीले अब आफ्नो काखमा राख्न पाएका छौँ, हामी छुट्टै पनि बसेका छौँ। अब उसको विषयमा त्यहाँका न्यायालयदेखि लिएर त्यहाँका सरकारहरूले कस्तो सुविधा के के दिन्छन् त्यो हेर्छौँ होइन। त्यहाँबाट भएन भने आफ्नो अब एउटा यो नासो जस्तै भयो, हिजो एउटा यस्तो दुःख जिलो गरेर पढाएर यस्तो स्टाफ नर्स बनाइयो, आज यो हालत भयो। अब उसलाई पनि त्यसकै झझल्को मेट्नको लागि, त्यसो न्यासको मेट्नको लागि भए पनि हामी अब उसलाई स्याहार्छौँ, फेरि हुर्काउँछौँ। अब उसले चाहिँ जो एउटा कर्तव्य गरेको हो, जसले गल्ती गरेको हो, गल्तीको सजाय त्यो जोसुकै होस् त्यसले पाउनुपर्छ। एउटा गल्ती छैन भने त्यसले मुक्त पनि हुनुपर्छ भन्ने उहाँहरूको भनाइ छ
भनेपछि माइती पक्षले यदि हामीले ममता ठुली चेरी गुमाए पनि हाम्रो सानो मिनी ममता छ भनेर आश देखाइराख्नु, अर्थात् उहाँले चाहिँ त्यसमा खुसी हुँदै हुनुहुन्छ।
होइन। अब हामी अहिले त्यसमा चित्त बुझाउने पनि अलिकति मन छ हामीहरूको होइन। अब कुरा चाहिँ के भन्दाखेरि जसले अब हत्या गर्यो, अपराध गर्यो, या गायब गर्यो, या गुपचुप गरायो, या नजरबन्द बनाएर राख्यो, जे राखोस्, तर गल्तीको सजाय चाहिँ पाउनुपर्छ। त्यसपछि मात्र अनि हामी अलिकति हामीलाई अलिकति केही न्याय भए जस्तो महसुस हुन्छ भन्ने उहाँहरूको भनाइ छ। अब तपाईँले भनेको जस्तो दसैँ लक्षित गरेर कुनै पनि हिसाब किताबले तपाईँको अमेरिकाले दसैँ मान्दैन, हाम्रो नेपाली महान चाड विजयादशमीको जस्तो नरेशलाई तपाईँको छोडिँदैन।
अनि यो सँगै अब उहाँहरूको आमा अर्थात् ममताको आमा चाहिँ अमेरिकामा हुनुहुन्छ। सुन्नमा आएअनुसार चाहिँ मिनी ममता चाहिँ दसैँमा नेपाल ल्याउने तयारी भइरहेको भन्ने व्यापक चर्चा छ। यो चाहिँ खास के हो?
अब यो कुरा चाहिँ कस्तो हुन्छ भन्नु होला भने त्यहाँबाट अब नआउने भन्ने कुरा पनि होइन, अब हाम्रो आफ्नो महान चाडलाई लिएर आउने पनि कुरा हो। तर एउटा कुरा के भने जुन घटनाको एउटा टुङ्गो नलागेर किनारा नलागिकन तथ्य तथ्य पुष्टि नभएसम्म चाहिँ नआउनु पनि सक्ने कुरा होला होइन, फिक्स छैन।
ए भनेपछि फिक्स छैन।
यदि अब आफ्नो उहाँ अब आमा आउनुभयो, मामा आउनुभयो, उहाँहरूसँगै हुनुहुन्छ, उहाँहरू आउनुभयो भने त मिनी ममता त आइ नै हाल्छन्, त्यो शङ्खै छैन होइन। तर अहिले कुरा के भने छिनोफानो नभएर जे हुनुपर्ने कुरा त्यसको टुङ्गो नलागेको हुनाले चाहिँ उहाँहरू आइहाल्नुहुन्छ जस्तो चाहिँ मलाई अलि लाग्दैन।
भनेपछि अहिले तपाईँले माइतीसँग हिजो कुरा गरिसकेपछि चाहिँ ममताको छोरी चाहिँ दसैँमा नआउन पनि सक्ने सम्भावना छ।
अब आउँछन् नै भन्ने कुरोको ग्यारेन्टी छैन, नआउने भन्ने कुरा पनि छैन। अब त्यहाँको आए त झनै राम्रो नि, आफ्नो एउटा चाडबाड एउटा होइन, आफ्नो घर यत्रो अहिले सबै गाउँलाई अन्यल पारेर एउटा तपाईँको अर्कै अन्यल अवस्थामा छन् होइन।
आए राम्रो। हो, हिजो ममता चाहिँ तिजको लागि नेपाल आउने भन्ने जब उहाँहरूले एउटा खुसी साट्दै हुनुहुन्थ्यो, त्यसपछि उहाँ छोरी हराउनु भयो। अहिले अब उनको छोरी आइ भने पनि हिजो तिजमा नआएको छोरी अहिले अर्थात् चेली अब दसैँमा आयो भने चाहिँ उहाँहरूको घरमा एउटा ठुलो खुसी हुनेछ।
होइन, ठुलो खुसी त त्यसै हुन्छ हेर्नुहोस्। तर अब गाउँ नै भरि पनि कुरा के हुन्छ भन्नु होला भने के कारण भयो, कस्तो भयो, अब सबै हामी सबै मिडियाकर्मी जस्तो हामीहरू जस्तो सबै अभियन्ता जस्ता पनि छैनन् गाउँ समाजमा। कति अब वृद्ध अवस्थाका मान्छेहरू मायाको पोको भनेर अहिलेसम्म पनि रहिराखेको पनि देखिन्छ होइन। अब गाउँमै आँखा हाले नबिजाउने खालको भन्ने कुरा अहिले पनि छ। अब त्यो कुरा बोकेर मिनी ममता बोकेर फेरि अमेरिका पुगेको आमा अब मामा सँगै आएपछि त अर्को त्यो एउटा खुसियाली, किन भन्दाखेरि अब यति भए नि भयो भन्ने कुरा हुन्छ। अब त्यहाँमाथि अब हत्याराले सजाय पायो या गल्तीको सजाय पाएर एउटा तपाईँको साबित भयो, अब फैसला भयो, पुष्टि भयो भने त झन् एउटा राम्रै किसिमको खुसियाली हुन्छ
अब यो सँगै उहाँहरूलाई अर्को एउटा के खुसी छ होला भनी मैले आफ्नो अनुमान गरेको, तपाईँ हिजो जब बुझ्नु भएपछि अब भोलि छोरी आइहाल्यो भने पनि यति बेला नरेश भट्टका वकिलले चाहिँ जीवित छ भनिरहेको छ नि, त्यो अवस्थामा चाहिँ त्यहाँ वरिपरि अर्थात् उहाँहरूले चाहिँ होइन ममता जीवित छैनन् भनेर आश मार्नु भएको छ कि अझै पनि आश राखिराख्नु भइरहेछ?
होइन। आश त हेर्नुहोस् अहिलेसम्म पनि केही कुराको आश पनि छ, केही कुराको अब तपाईँको हामीहरूको आफ्नो संस्कार अनुसार अब यस्तो उसो केही गराएर धेरै कुरा गर्ने पनि विश्वास पनि मान्छेलाई हुनसक्छ।
हो, धामी झाँक्री।
र धामी झाँक्रीदेखि लिएर अब ज्योतिषी दुवैको नि आश हुन्छ। किन त भन्नु होला भने हामीहरूको फेरि एउटा कुरो के छ भने पुष्टि नभएसम्म हत्या भयो, मान्छे मर्यो भनेर तपाईँको 20औँ वर्ष 30औँ वर्ष हराएर अलिकति गायब भएका व्यक्तिहरूको पनि काजक्रिया नगर्ने, पुष्टि नगर्ने, किन भन्दाखेरि एउटा केही न केहीको कुरा त एउटा सङ्केत त चाहिन्छ नि। त्यसो भएको हुनाले आश त तपाईँको एक दिन पुष्टि नभएसम्म अलिकति झिनो आश भए पनि फर्केर आइदिए हुन्थ्यो, नछन् कि भन्ने झझल्को त अहिले सबैमा छ नि छन् चाहिँ।
ए भनेपछि ममताको आफन्त परिवारले चाहिँ फर्केर आउँछन् कि भन्ने झिनो आश चाहिँ अझै पनि राखिराख्ने
आश राख्न छ, हामी सबैले नै आश राखेका छौँ नि, अब पुष्टि नभएसम्म होइन।
होइन? अमेरिकी प्रहरीले त अब उनकै श्रीमानबाट, उनकै श्रीमानको हातबाट टुक्रा टुक्रा भयो भनेर त उनीहरूले भनिरहेका छन्। त्यो मात्र होइन, त्यो घरमा पानी किन यति धेरै खपत भयो अर्थात् किन यति धेरै चाहिँ युज भयो भनेर ती विभिन्न कुराहरू पनि आइरहेको छ। त्यो कुरालाई चाहिँ अझै पनि ममताको परिवारले चाहिँ मान्न सकेका छैनन्।
होइन, मान्न सक्ने भन्दाखेरि पुष्टि नभएसम्म अलिकति कसैले पनि मान्दैन क्या। किन भन्नु होला भने झिनो आशा त जसलाई पनि हुन्छ नि। लाहुर गएको मान्छे नि त फर्केर नआएछ मऱ्यो भन्ने कुरा त हुँदैन नि होइन।
हो हो
त्यस्तो एउटा झिनो आश जसलाई पनि हुन्छ, पुष्टि छैन, साबित छैन र उसलाई आफू अनुसारको सजाय जब तोकिएर हो भन्ने कुरा छ। अब तपाईँले भने जस्तो प्रहरीहरू पनि नजिक पुगिसकेका छन्। हिजो उहाँले नै ढाँट छलेको कुरा गरेर मैले छल्छु भनेको कुरा नि अब तपाईँको उहाँहरूलाई एउटा तपाईँको अनुसन्धानमा मद्दत पुग्छ।
हो
अनुसन्धान भने त प्रहरीको त त्यस्तो उल्टो पाल्टो चारैतिर घुम्छ क्या होइन।
हो,
त्यसो भएको हुनाले मुख हुँदैन, सिङ हुँदैन होइन, उसको जतानी हिँड्छ तपाईँको काहीँ एउटा ट्याग हुँदैन।
अनुसन्धानको मुख हुँदैन।
त्यसो भएको हुनाले अब जजहरूले पनि उहाँले ढाँटेका छलेका कुराले उहाँहरू दिगदारी भएर काहीँ नभएको तमासा भएको हुनाले उहाँहरूलाई पनि केही न केहीको टुङ्गो पुर्याउनमा चाहिँ मन छ होइन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अब हाम्रो दसैँको कुरा त अमेरिकामा हुँदैन, हेर्नुहोस् नेपालमा हुने हो होइन। तर त्यसो भएको हुनाले अमेरिकाको कानुनले गर्नुपर्ने सजाय गर्छ, अब नजिक नजिक पुग्छ जस्तो चाहिँ मलाई लाग्छ
अब यो सँगै विशेष गरी नरेश भट्टका परिवार पनि जोडिएका छन्। उसो त अमेरिकी अदालतमा पनि नरेश भट्टका परिवारलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनिरहेको छ। पछिल्लो समय चाहिँ नरेश भट्टका परिवारलाई चाहिँ गाउँले लखेटे भन्ने खालका समाचार पनि आइरहेको छ। उहाँहरू यति बेला सम्पर्कमा आउनुभएको छैन। सम्पर्कमा विहीन अर्थात् सम्पर्कविहीन भएकै कारण पनि साँच्चीकै उनीहरू भागेर कतै टाढा गए कि भन्ने शङ्का गर्न त बाटो छ। साँच्चीकै तपाईँलाई पनि लाग्छ कि उनीहरूलाई लखेटेकै हुन् त?
होइन। अब लखटीको भन्दा पनि एउटा हेर्नुहोस्, एउटा कुरा तपाईँले गरिहाल्नु कुरो कुन चाहिँ एउटा हत्या हिंसा अपराध एउटाले गर्छ भने परिवारलाई त्यो कुरामा साबित गरेर त्यो कुरामा तपाईँ समावेश गर्न मिल्दैन। कसैले गर तँ यस्तो गर छोरा यस्तो गर बाबु भनेर कसैले अपराध गर्न सिकाएको हुँदैन, त्यो हो ऊ पनि हुँदैन। तर मलाई जहाँसम्म लाग्छ एउटा कुरा चाहिँ के त भन्दाखेरि अब तपाईँको हेर्नुहोस् न, यो धार्मिकको मुन्टो हल्ल्याउन बेस बरु होइन, बिसौलीको जिउरो फड्काल्न थालेपछि कुरा बढी भएर आइरहन्छ।
ए भनेपछि धार्नीको मुन्टो चाहिँ हल्लाइरहेका छन् नरेशका परिवारले।
अब यो बिजौलीको जिउडो फड्काल्नेमा उनीहरू छैनन्।
त्यसमा चाहिँ तपाईँ पर्नुभयो।
फड्कालिसकेपछि तपाईँको चुपचाप चारना बोले आठाना भने जस्तो बढ्दै जान्छ होइन। सोधनी पनि गरेछ, तपाईँ हामीलाई पनि दुई चारवटा कुरा गर्न पाइयो भने हामी पनि इन्क्वायरी गरिरहन्छौँ, के हो फेरि भन्नुहोस् भन्छौँ, यस्तो हो नि त होइन।
हो
त्यसो भएको हुनाले एक दुईजना मान्छेहरूले के भनेको थियो भन्दाखेरि, म विदेशी मेरो एउटा दुईवटा मान्छे यहाँ बस्न आउँदाखेरि मलाई सबै कुरो भन्नुहोस्, म जे नि गर्छु, त कहाँको भनेर नसोध्नुहोस् भने। किन भन्दा जसले पनि मलाई त्यो सोद्धा सोद्धा मलाई बताउनु वाक्क भयो, म जर्मनी हुँ भने भनिसकेँ। अनि जसले पनि जहाँ भेट्दा नि मलाई टुरिस्ट भएर होला, कोही भएर होला, कहाँको भनिहाल्छ, यो नभनिदिनुहोस् म जर्मनी हुँ भने जस्तै कुराले। किनभने हामीले पनि तपाईँको बताउन थालेपछि, सोध्न थालेपछि उहाँहरूलाई वाकविधि गरिकन कुरा गर्छौँ होइन, अरूले पनि भन्छन्, गाउँलेले पनि भन्छन्।
हो।
त्यो भएर चाहिँ एउटा कुरा किन भन्दाखेरि एउटा आनन्द छ, बरु गुपचुपै बसेर चुप भलो क्या
ए भनेपछि नरेश भट्टले अदालतमा आफू नबोल्ने, वकिल लगाउने, यता उनको परिवार चुपचाप बस्ने गर्दाखेरि तपाईँकै शैलीमा चाहिँ एउटा धार्मिकको मन्टो हल्लाउने शैलीमा चाहिँ उहाँहरू हुनुहुन्छ।
त्यो हुनुहुन्छ। परिवारलाई चाहिँ कुरा गरेको मैले नरेशको विषयमा, तपाईँको नरेशको विषयमा मैले कुरा आएको होइन।
हो।
परिवारहरू त हेर्नुहोस् अन्जान हुन्छ नि, परिवारले कसै कसैलाई हत्या, हिंसा, चोरी, डकैती, भ्रष्टाचार, लाचार सबै गर भने त हुँदैन नि होइन। त्यो परिवारलाई दोष नलगाउँ। परिवारलाई त के भन्दाखेरि त्यो कुरोको अडले बोल्नु पनि लाज हुने, कति बोलौँ, बोलेर नि कहिले सकिन्न, सोध्नेले नि कहिले टुङ्ग्याउँदैन। त्यसो भएको हुनाले बरु गुपचुपै बसौँ, आनन्दसँग बसौँ, चुप भलो भनेर चुप लाएर बसौँ भन्ने कुरा हो। तर नरेशले गरेको अपराध उहाँको परिवारहरूलाई जोड्न चाहिँ किन मिल्दैन भन्दाखेरि उहाँहरूले गर्न लागेको होइन नि त।
यो सँगै अब नरेशका परिवार चाहिँ विशेष गरी कमेन्टमा के आउँछन् भने भागेर दिल्ली पुगे, अर्थात् नेपालबाट हरेक कुरा अर्थात् कुनै घटना घटाइयो भने भागेर भारत जाने एउटा प्रचलन छ। त्यसै भएर नरेशका परिवार चाहिँ भारत पुगे कि उनीहरू त सिमाना नाका नजिक छ पनि भन्छन्। साँच्चीकै तपाईँलाई पनि लाग्छ कि यो घटनाबाट बच्नको लागि उहाँहरू भाग्नुभयो होला त?
होइन, भाग्ने मात्रै भन्न भने घटनाले बच्ने भन्दाखेरि तपाईँको यो कराएर खैला बेला गर्नुभन्दा पनि भारत नजिक सिमाना होइन, जहिले पनि गइराख्या, वरोदोरो गरिराख्या।
हो
अब तपाईँको हेर्नुहोस् न, नरेश अमेरिकामा गएर काम गरेर खायो, सेनामा भयो भनेर परिवारलाई उसले पालेको त छैन यहाँ ल्याएर होइन। आफ्नो एउटा ज्याला बोनी गरेर आफ्नो जीविका चलाउनु पनि पर्यो। आउँदै गरेको विजय दशमी एउटा चाडबाड दिनुदुखी गरिबलाई भए पनि आइ नै हाल्छ होइन।
हो
भ्रष्टाचारी र तस्करीलाई पो घर संसार उब्जेर ल्याउँछन् र चाकडी गर्न लागि, सर्वसाधारणलाई त ल्याउँदैनन्, ज्याला बोनी गर्नै पर्यो। त्यस कारणले एउटा आफ्नो कार्यको लागि सिलसिलामा पनि उहाँहरूले घर छोडेर ज्याला बोनीको लागि पनि गरी खानको लागि पनि इन्डिया गएको चाहिँ नजिकको नाताले हो होइन। बजारै जाँदा पनि इन्डिया जाने छिमेकीहरू, बोर्डर छेउको मान्छे त चलनै त्यही हो होइन। त्यसैलाई बढाइ चढाइ कुरा केही गरियो होला, त्यो कुरो बेग्लै हो। तर एउटा कुरो के भन्दाखेरि गाउँ समाजमा पनि लाजै अर्थै हुने, के कति बताउने के भन्ने, गर्नु त छोराले गल्ती गर्यो होइन, नराम्रो काम गर्यो। किनभने राम्रो काम भएको भएदेखि कसैले धेरै सोध्ने थिएन, बताइरहनै पर्ने थिएन। नराम्रो कामको चाहिँ धेरै भएको हुनाले ज्याला बोनी पनि गरौँ, यहाँ घरमा बस्नुभन्दा बरु पारीतिर जाउँ, इन्डिया जाउँ, आफ्नो काम धाम गरौँ, रोजीरोटी केही गरौँ, यसो ज्याला बोनी गरेर ल्याउँ, दसैँ चाडबाड मानौँ, दुःख सुख यस्तै हो, कति बताइरहनु के भन्दा बरु चुपै भलो भएर काम राम्रो भन्ने होला।
भनेपछि उहाँहरूलाई यदि दिल्ली नै पुगेका हुन् अर्थात् भारतमै भागेर गएका हुन् भने पनि त्यसलाई अनौठो मान्नु परेन।
अनौठो मान्नु पर्दैन। त्यसलाई अनौठो मानेर धेरै कुरा गरिरहनु किन मिल्दैन भन्दाखेरि उहाँहरूले भोलि आएर आफ्नो पनि केही कामकाज गरेर आएर उहाँको अनुकूल हुँदा उहाँहरू फेरि आउनुभयो दसैँ मान्नलाई भनी चाडबाड आउनुभयो भने केही कुराको हामीले सम्पर्क राख्न सकियो भने केही कुराको कुराकानी गर्न पनि सकेला होइन। अब अहिले चाहिँ तपाईँ भागेको नै भन्दाखेरि चाहिँ किनभने एउटा कुरो त लाज सरम र अलिकति अप्ठ्यारो आफ्नो मान्छेले पारिदिएपछि तपाईँ हामीलाई भयो भने अप्ठ्यारो त पर्छ हेर्नुहोस् होइन।
हो हो।
भागेको भन्दाखेरि चाहिँ अलिक केही बिगो गरेर नराम्रो काम गरेर भागे जस्तो हुने भयो। आफ्नो दुःख सुख गरेर एउटा ज्याला बोनी गर्नुको लागि हिँडेको, दुई पैसा एउटा कमाएर ल्याएर आफ्नो परिवार रोजीरोटीको लागि पनि हिँडेको हुनसक्छ भन्ने चाहिँ मेरो भनाइ हो।
अब यो सँगै मैले यो प्रश्न सोध्न तपाईँलाई नमिल्ला, तर तपाईँ माइतीसँग अलि नजिक भएको कारणले अब अहिलेको छोरी यदि हराइहालेका रहेछन्, छोरी जीवित रहेनछन् भने उहाँहरूको प्लान चाहिँ के रहेछ? यो दसैँ अब एक त शोकमा हुनुहुन्छ माइतीहरू, तर उहाँको पनि त आफ्नो काग किर्जा भन्ने हुन्छ, त्यो छ फरक पाटो होला। उहाँले चाहिँ के भन्नुभयो, अब आगामी दिन कसरी अगाडि बढ्दै हुनुहुन्छ अरे?
आगामी दिन भनेको कुरा त हेर्नुहोस् त अब पुष्टि नभएसम्म काजक्रियाको कुरा अगाडि बढ्दैन, बढाउन मिल्दैन होइन।
ए
र अहिलेको पालि उहाँहरूलाई कुनै पनि तपाईँको कुनै चाडबाड कुनै घाम लागेको जस्तो उहाँहरूलाई छैन होइन, उहाँहरूलाई कुनै शान्ति छैन, उहाँहरूलाई कुनै एउटा चयन छैन, कुनै खुसी छैन।
हो
त्यहाँमाथि नै अब पुष्टि नभइसकेपछि अहिले तपाईँको यही गर्ने भन्ने कुरा गर्नु पनि मिल्दैन। जब अमेरिकाबाट उहाँले पुष्टि गराएर साबित गराएर उहाँलाई फैसला तब हुन्छ, अनिखेर त्यहाँमाथि मात्रै अनि यहाँको कार्यक्रम सुरु हुन्छ।
भनेपछि अब छोरी माइतीले पाउने कुरो छ क्यारे, के भन्नुभयो तपाईँले माइतीसँग बुझ्दा मिनी ममता कसको हातमा सुम्पिने तयारी भइरहेको छ त?
होइन, मिमी ममता त तपाईँको हेर्नुहोस् अब यो कसको हातमा कसले पाल्ने गर्ने भन्दाखेरि अब जसले गएर अहिले भनौँ आमा भनौँ हजुरआमा होइन, उहाँकै काखमा हुनुहुन्छ, उहाँहरूकै संरक्षणमा हुनुहुन्छ, उहाँहरूले नै आफ्नो काखमा ल्याएर आफ्नो एउटा संरक्षणमा राख्न पाउनु भएको छ। भोलि अब मैले भनिहालेँ नि, उहाँहरूलाई यहाँ ल्याएर पाल्नु परे पनि उहाँको सरकारले केही गरेन केही गरिदिन सक्दो रहन्छ, केही भने यहाँ ल्याएर नि पाल्न सक्नुहुन्छ, दुःख जुलो ज्यान बढी गरेर नै पाल्नु होला, त्यसको लागि केही कुरो ठुलो कुरो भएन।
हो हो
अब अहिले त उहाँहरूकै साथमा राख्न पाउनु भएको हुनाले उहाँलाई अब चाहिँ हाम्रो कुनै यसको हत्या हुने, शिशुको लागि गायब गर्ने, यसलाई शुद्ध ज्यानको खतरा छ भन्ने जुन हिजो तर्क वितर्क गरिएको थियो नि, त्यो चाहिँ किन भन्दाखेरि भोलिको दिनमा खतरा होला, मान्छेले अपराध गर्न सक्ला, त्यो दोस्रो पाटो भयो।
हो
तर आजको दिनमा आफ्नो नजिक आफ्नो काखमा राख्न पाउँदाखेरि अलिकति केही कुराको राम्रै छ,
भनेपछि अहिले मिनी ममता सुरक्षित छन्।
सुरक्षित छन्, आनन्द छ।
अब हामीले मिनी ममताको लागि गोफन्ड सञ्चालन गरेर अर्थात् ममताकै नजिकको साथीले चाहिँ सञ्चालन गरेर लाखौँ रुपियाँ चाहिँ उनले लिन लागेको अर्थात् एउटा भनौँ न स्वार्थ देखिएको भनिएको छ विदेशी नागरिकसँग। ती नागरिकसँगको सम्बन्धबारे चाहिँ माइती पक्षले के भन्नुभएको छ त?
होइन, अब अहिले त कुरा के भन्दाखेरि अब जुनसुकै नाताको हिसाबले नै सम्बन्ध भनेको कुरा कस्तो यस्तो भन्दाखेरि पनि तपाईँको कुरो के छ भन्दाखेरि अहिले त नरेशलाई जसले सपोर्ट मात्र गरेर बोले पनि उहाँहरूलाई त त्यो त दुश्मनी जस्तो लागिहाल्छ नि, होइन र?
हो
अब त अहिले तपाईँको हुने भएदेखि उहाँहरूले सक्ने, हामीले सक्ने भए उसको त्यो लयर्सहरूलाई पनि ए बाबा उसको मात्र सपोर्ट लिने कस्तो हो यो भन्ने त हामीलाई पनि त लाग्न सक्छ होइन।
हो
त्यसो भएको हुनाले किनभने हिजो उसलाई गरेको कुरा र जति उठ्तीपुट्टी डोनेसन जे जे उसको मिनी ममताको नाममा उठेका छन् ती कुराहरू चाहिँ त्यहाँकै कानुन त्यहाँकै संस्कार अब त्यो आफ्नो लयर्सहरूदेखि लिएर कुन विधि विधान अनुसार त्यसमै जान्छ होला होइन। अब त्यसको एउटा कोष बन्ला के छ त्यो कुरा त अब हाम्रो अमेरिकामा यहाँ नेपालमा बसेर अमेरिकाको कुरा गर्न मैले मिल्दैन। हेर्नुहोस् त्यो त अब गराएरै छाड्नुहुन्छ उहाँहरूले, किन गरिदिनेले सबै गर्छ। त्यसो भएको हुनाले अहिलेलाई चाहिँ अब तपाईँको त्यो डायनादेखि लिएर भनौँ मन्दिरहरूदेखि लिएर जति अहिले पीडितमा अलिकति आरोपित भएर अलिकति उसको नजिक भएर आएका व्यक्तिहरूलाई चाहिँ राम्रो चाहिँ मानिँदैन
अब अहिले पछिल्लो समय जो उहाँको नजिकको साथीलाई पनि त शङ्का गर्न थाले, ममतासँग जति नजिकैका थिए ती विदेशी नागरिक, उनको बारे चाहिँ माइतीहरूको गुनासो छ कि छैन?
होइन। अब उहाँहरूलाई मात्रै सधैँ त्यही बेला गुनासो गरिरहेर पनि भएन होइन। कतिपय कुरा त साथीका नाताले र साथीको सहयोगले पनि नरेशलाई एउटा कर्म र कर्तुकको विषयमा लान सजिलो भएको छ। किन भन्दाखेरि अब साथीलाई पनि सबै कुराले तपाईँको नेगेटिभ बेमानी नराम्रो अराजकता मात्र भनेर हेर्नु नि मिल्दैन, कतिपय कुरा सहयोगी पनि हुन्छ। अब साथी भन्ने बित्तिकै सबै कुरा बेमानी नै गरे भन्ने कुरा पनि छैन।
भनेपछि शङ्का नगरौँ।
अनि शङ्का गर्नु हुँदैन। हेर्नुहोस् कसैले पनि शङ्का, अब शङ्का गर्ने वातावरण बनेर आयो भने शङ्का पनि गरिन्छ, शङ्काले लङ्का पिट्छ होइन। अब हुने जुनखेर नि जतिखेर बोल्दा चल्दा हिँड्दा साथी भने नि हो, अब दुईतिरै तपाईँको एउटा रोल खेलेर होइन उता नि साथी यता नि साथी भएर बसेका व्यक्तिहरूलाई चाहिँ अलिकति त्यो विषयको सोधनी गर्न मन लाग्छ मान्छेलाई, शङ्काको घेरामा राख्न मन लाग्ला होइन।
हो हो हो
नत्र भनेदेखि अब साथीले पनि यस्तो गरे उस्तो गऱ्यो भने कसले राम्रो कसले गर्ने त, जसलाई पनि शङ्का गऱ्यो भने अमेरिकाको मान्छे सबै बेमानी हो र होइन नि।
होइन, उनले गोफन्ड सञ्चालन गरे, त्यो पनि दुईटा गरेका छन् रे, पछिल्लोचोटि दोस्रो पनि खोलिरहेका छन् भनिएको छ। त्यो हिसाबले कतै उनी आफ्नो स्वार्थको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो पैसा खर्च गर्न लागेका हुन् कि भन्ने कतिपयको गुनासो
होइन, कतिपयको गुनासो छ, गोफन्ड अब तपाईँको गरेका हो खोलेको होस् त्यो मलाई थाहा पनि छ होइन। अब अहिले तपाईँको केही नै नगरिकन गरेको कुरा उद्देश्य नै पुरा नभइकन अहिले त तपाईँको जति गरेको छ आफ्नो सहयोगकै लागि गरे भन्ने कुरा नै आएको छ नि।
हो
भोलि उहाँहरूले आफ्नो स्वार्थको लागि, आफ्नो मुद्दामामाको लागि, आफ्नो प्रमाण नष्टको लागि, आफू उम्किनुको लागि केही गरी गरिहाल्नुभयो भने त्यही बेला मिडियाले देखाउँछ, साराले तर्क वितर्क त्यो बेला गर्छन्, अनि त्यो बेला हामीले पनि भनौँला।
हो
अहिले गर्नुभन्दा पहिला चाहिँ यो यस्तै हो भन्न त हामीले पनि मिलेन।
ठिक छ। तपाईँले ममताको विषयमा सुरुवाती चरणदेखि नै निकै आवाज उठाउनु भयो, त्यो मात्रै होइन, ममताको खबरदारीमा तपाईँको ठुलो भूमिका छ। सँगसँगै माइती पक्षसँगको हरेक समन्वय तपाईँले आम जनतालाई प्रश्न ठुलो प्रयास गर्नुभएको छ। त्यो आफैमा जोखिम पनि मलेर तपाईँले यति बेला काम गरिराख्नु भएको छ। त्यो तपाईँलाई धर्म लागोस् मेरो तर्फबाट र हाम सम्पूर्ण मिडियाको तर्फबाट। अन्त्यमा तपाईँलाई हेर्ने दर्शक जो ममताको पक्षमा अर्थात् ममताको विषयमा नयाँ अपडेट चाहने दर्शकलाई तपाईँको के भनाइ छ, त्यसपछि बिदा हौँ।
होइन, मेरो भनाइ त के छ भन्दाखेरि हामीले कुनै पनि एउटा कुनै स्वार्थले कुनै आफ्नो अर्को भनेर होइन, हामीले जहिले पनि निष्पक्ष होइन, मैले पटक पटक भनेको छु, चेली पनि हो चेला पनि हो होइन, अपराध हत्या हिंसा जसले जो कोहीले गर्छ त्यो नउम्कियोस् होइन, निर्दोषको मान्छेहरूलाई चाहिँ नपरोस्। र अब हामीले पनि के गर्नुपर्छ भने सत्य तथ्य यथार्थ निष्पक्ष के छ त्यो हेरेर मात्रै कुरा गर्नुपर्छ। जसलाई पाए त्यसलाई जताभावी बोलेर मात्रै नि हामीलाई हुँदैन होइन।
हो,
अब नभएको कुरा अब हामीले पनि त एउटा कुरा सजग गराउने, झकझक गराउने, अलिक अपिल गर्ने, अब सरकार र राज्यलाई पनि देश विदेशमा रहनु हुने आम हाम्रो अब भनौँ आमा बुबा होइन, काका काकी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले आग्रह गरेको छौँ, उहाँबाट पनि केही सक्ने पहल गरिदिनु भन्नु हजुरहरूले भनेर भनेका छौँ। अन्य कुरा चाहिँ हामीले पनि के भन्दाखेरि जसले जे बन्यो भन्ने भन्दा पनि कौवाले कान लग्यो अरे है भनेर दौडिनु भन्दा पनि पहिला कान पनि छाम्नुपर्छ, सत्य तथ्य यथार्थ के हो त्यसमा चाहिँ अलिकति निगरानी राख्नुपर्छ भन्ने भनाइ मेरो यही छ।
हस्, महत्त्वपूर्ण समय समाप्तको लागि तपाईँलाई धन्यवाद।